आज चाहिँ हामी लेसन 11 को 정보मा 쓰레기 분리 배출 भन्ने टपिक हेर्नेछौँ। 정보 चाहिँ इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ है। फिनखानेमा नि आउन सक्छ, जस्तै हामीले लेसन 6 देखि 10 सम्मको अध्ययन गर्दा पनि फिनखानेहरूमा आएको थियो प्रश्नको, त्यहाँ पनि तपाईँले थाहा पाउनुभयो होला। लङ प्यासेजमा पनि आएको थियो 정보हरू, त्यहाँ पनि तपाईँले याद गर्नुभयो होला हैन। 정보 चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर 정보लाई आनन्द तरिकाले यहाँ बताउँदाखेरि ध्यान दिएर हेर्ने, फेरि आफैले प्रयत्न गर्ने, नजानेको शब्दहरू खोज्दै प्रयत्न गर्दै गरेर मिनिमम 15-16 पटक नर्मली पढेर भन्यो भने अलिअलि बल्ल 정보 थाहा हुन्छ। भने यसलाई घर घर 40-50 पटक हेर्ने हो भने र 40-50 पटक पढ्ने हो भने बल्ल तपाईँलाई 정보 याद हुन्छ, सुरुवाती चरणको पढेको भने। ल, त्यही कुरालाई मध्यनजर गर्दै अब अगाडि हेर्नुहोस्। 쓰레기 분리 배출 गर्नु है। अब 쓰레기 भनेको फोहोर, फोहोर भनेको फेकीमूल भन्छ, काम नलाग्ने सामान भनेको हो। अब हामीले के गर्छौँ, काम नलाग्ने सामान त फाल्ने हो हैन। त्यो काम नलाग्ने सामानलाई फुल्ली भनेको छुट्याएर, फेछुल भनेको फाल्ने। काम नलाग्ने फोहोरहरूलाई छुट्याएर फाल्ने भने यसको अर्थ के हो भने तपाईँसँग फोहोर छ, काम नलाग्ने कुरा छ, काम नलाग्ने चिज भयो भने त फोहोर भयो। जस्तै मसँग अहिले यो एउटा सलाइको बट्टा छ फर इक्जाम्पल है, यो फोहोर, अब यसलाई मैले फाल्नु परेको छ। अब मसँग भएको फोहोर मैले पहिचान गर्नु परेको मेरो फोहोर कुन फोहोर हो। फोहोरका विभिन्न प्रकार हुन्छन्, एउटा साधारण फोहोर, एउटा खाद्यान्न फोहोर, एउटा पुनः प्रयोगका फोहोर, एउटा पुरानो कपडाहरू फाल्ने फोहोर, एउटा ठुलो मात्रामा ठुलो परिमाणको फोहोर भनेर धेरै फोहोरहरू हुन्छन्। अब हामीले के गर्ने, यसलाई यो सुरेकी यो फोहोर भयो भने यसलाई फुल्ली गर्ने, छुट्याउने पहिला, अनि बल्ल त्यसलाई फेछुल फाल्ने। अब नेपालमा चाहिँ छुट्याउने चाहिँ प्राय मैले देखेको कुहिने र नकुहिने फोहोर भनेर धेरै छुट्याएको देखाएको छु। तर कोरियामा चाहिँ ती कुहिने र नकुहिने मात्रै नभएर धेरै प्रकारका फोहोरको प्रकारहरू छन्, त्यसमा छुट्याएर फाल्नेलाई सुरेकी फुल्ली फेछुल भनिन्छ। अब हेरौँ प्यासेजमा चाहिँ के भनेको छ। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर फाल्ने बेलामा 쓰레기의 फोहोरको है, जति हामीसँग त्यो फोहोर छ, काम नलाग्ने सामान छ, त्यसलाई फोहोर भन्ने हो। त्यो फोहोरको 종류에 따라, 종류 भनेको प्रकार, ए तारा भनेको अनुसार, प्रकार अनुसार 분리해서 छुट्याएर 버려야 합니다, फाल्नु पर्दछ। कोरियामा फोहोर फाल्ने बेलामा फोहोरको प्रकार अनुसार फोहोर छुट्याएर फाल्नुपर्छ, इजी है, प्रकार अनुसार। अब त्यो सुरेकी 종류에는 प्रकारमा चाहिँ, जस्तै प्रकार त भन्ने हो, अनि त्यो प्रकारमा चाहिँ पहिला त सिक्नु पर्यो नि त, मसँग कति फोहोरको प्रकार हुन्छन्, मसँग भएको फोहोरलाई कहाँ फाल्ने भन्ने कुरो बुझ्नु पर्यो नि त। हो, त्यो फोहोरको प्रकारमा चाहिँ 일반 쓰레기 साधारण फोहोर, दैनिक जीवनबाट निस्किने फोहोर, 음식물 쓰레기 खाद्यान्न खानाबाट निस्केका फोहोर, गाई बस्तीहरूले खाने खालको, 재활용품 पुनः प्रयोगको सामान, हनोत पुरानो कपडा, खुरीको अनि त्यङ सुरेकी गाई सुमिता अनि ठुला खालका फोहोरहरू छन्। तपाईँलाई मलाई अस्ति पनि लेख्दा थिएँ नि, 일반 쓰레기, 음식물 쓰레기, 재활용품, हनोत अनि त्यङ सुरेकी गरी फोहोरलाई 5 भागमा विभाजन गरेको छ। अब फोहोरलाई 5 भागमा विभाजन गर्यो भने मसँग भएको फोहोर मैले कहाँ फाल्ने त? 일반 쓰레기मा कस्ता फोहोर पर्छन्, 일반 쓰레기 कसरी फाल्ने, 음식물 쓰레기मा कस्ता खालका फोहोर पर्छन् कसरी फाल्ने भन्ने कुराहरू फेरि एक एक गरी हामीले हेर्नेछौँ। अगाडि हेर्नुहोला। 일반 쓰레기는 साधारण फोहोरहरू चाहिँ 종량제 봉투, 봉투 भनेको यो झोला हो, तोकिएको झोला। अब गफ नगर है। 일반 쓰레기는 साधारण फोहोर चाहिँ यो 종량제 봉투에 넣어서 तोकिएको प्लास्टिकको झोलामा राखेर 버립니다 फालिन्छ अथवा फाल्नु पर्दछ भने। अब हेर्नु है के भनेको भने 종량제 भनेको जुन पाइ झोलामा राख्ने होइन, त्यो झोलाको पनि त्यसको साइज अनुसार त्यसको मूल्य पनि फरक हुन्छ भने हामीले त्यो मात्राको आधारमा परिमाणको आधारमा हामीले पैसा तिर्नुपर्छ। हो, त्यस्ता पैसा तिरेका झोलालाई 종량제 봉투 भनिन्छ अथवा त्यो तोकिएको झोलामा राखेर मात्रै फाल्नुपर्छ, बोरामा राखेर अरू प्लास्टिकमा राखेर फाल्न पाइँदैन भनेको। 버리는 날짜와 장소는 फाल्ने मिति र स्थान चाहिँ 정해져 있는데 तोकेको हुन्छ। जस्तै तपाईँको कहिले फाल्ने त मसँग रहेको फोहोरहरू, 일반 쓰레기 छ कहिले फाल्ने, आइतबार सोमबार कहिले फाल्ने त भनेर डेट तोकिएको हुन्छ। जस्तै यहाँ नेपालमा पनि एक दिन बिराएर आउँछ नि, कोही मङ्गलबार अथवा हप्तामा 2 दिन मात्रै आउँछ। हो, त्यस्ता खालको मिति र 정해져 있는 장소 चाहिँ तोकिएको हुने हुँदा 지역마다 다릅니다. क्षेत्र अनुसार फरक हुन्छ है। कोही क्षेत्रमा आइतबार आउला, कोही क्षेत्रमा सोमबार आउला हैन, कोही क्षेत्रमा कुन दिन आउला, त्यो सबै फरक हुन्छ। 종량제 봉투는 भनेको यो हामीले पैसा तिरेर फोहोर फाल्नको लागि लिने कागजको झोला चाहिँ 마트나 편의점 mart तथा डिपार्टमेन्ट स्टोर भनेको सुविधाजनक पसल, 슈퍼마켓에서 सुपरमार्केटमा 살 수 있는데 किन्न सकिने हुन्छ। यो चाहिँ 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर र 75 लिटर चारीका, चारी भनेको वाला, वालाको हुन्छन्, सुविधा छन्। यो भनेको दर के, चारी भनेको दर हो। जस्तै हामीले 100원 चारी भनेको 100को दरले, 만원 चारी भनौँ भने 10,000को दरले यसरी दर जनाउँछ कि चारीले। अब हेर्नु है, जस्तै नेपालमा नि गभर्नर है प्लास्टिकका झोलाहरू हामीले किलोको आधारमा 1 किलोका, 2 किलोका, 3 किलोका अनि 5 किलोको आधारमा हामीले त्यो प्लास्टिक झोलाहरूलाई प्रयोग गर्छौँ। तर कोरियामा सेम झोलालाई लिटरको आधारमा 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर अनि 50 लिटर अनि 75 लिटर गरी त्यो के त किलोको आधारमा नभएर लिटरको आधारमा उनीहरूले यसलाई प्रयोग गरेको हुन्छ। अब 일반 쓰레기 भनेको साधारण फोहोर गभर्नर नै, त्यो साधारण फोहोर चाहिँ यो तोकिएको 종량제 봉투मा राख्ने, त्यो 종량제 봉투 चाहिँ मार्ट अथवा 편의점 अथवा सुपर मार्केटबाट किन्ने, त्यो चाहिँ 5 लिटरको हुन्छ, अलिक थोरै फोहोर भयो यो किन्ने, अलि धेरै फोहोर भयो 10 लिटरको किन्ने, अझै धेरै भयो 20 लिटरको किन्ने, अझै झन् धेरै भयो 30को किन्ने, 50को किन्ने। तपाईँले 5 लिटर किन्दाखेरि कम मूल्यमा आइन्छ, 10को अझै बढी पर्छ, 30को झन् बढी पर्छ, यसै गरी मूल्य पनि बढ्दै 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 फरक फरक पर्दै जान्छ। 일반 쓰레기 छ्याकाउनु भयो साधारण फोहोरहरू, सजिलो छ। अब जान्छौँ हामी 음식물 쓰레기, खाद्यान्नबाट निस्केका फोहोरहरू है। 음식물 쓰레기 खाद्यान्न फोहोरहरू, 음식물 쓰레기는 खाद्यान्नबाट निस्केका फोहोरहरू 최대한 물기를 제거한 후, 최대한 भनेको बढी, सकेसम्म धेरै, सकेसम्म धेरै, मुलगिरुल भनेको पानी, छेक आधा हटाउनु, हटाएपछि हु भनेपछि फर्यामिदा फाल्नुपर्छ। अब सुन्नु है, 음식물 쓰레기मा पानी धेरै हुन्छ, ओसिलोमा त्यसमा के हुन्छ, धेरै हुन्छ। अब त्यो हाम्रो 음식물 쓰레기 भनेको सब्जीको बाँकी रहेका तरकारीहरू, रहेका भातहरू है, अनि मासुहरू, अन्य कुराहरू जो रहेका बाँकी हुन्छ नि खाना, त्यो खानालाई 음식물 쓰레기 भन्ने हो। अनि 음식물 쓰레기 फाल्दाखेरि त्यहाँभित्र त पानी हुन्छ धेरै, अनि त्यो पानीलाई सकेसम्म धेरै निचोरेर अथवा त्यो सकेसम्म धेरै मुल्कीलाई छेका आधा गरेर पानीले फालेर अनि फाल्नु पर्दछ। ख्याल गर है, 음식물 쓰레기 फाल्ने बेलामा पानी सिधै हुन्छ अनि पानी फाल्नुपर्छ। किन पानी फाल्नुपर्छ भने त्यो पानीहरू चुहियो भने फोहोरहरू हुने, धेरै गन्धित हुने होइन, समस्या हुने गर्छ कोरियामा, त्यही भएर पानी चाहिँ ठ्याक्क निकालेर फाल्नुपर्छ। अब यो नि थाक प्यना, थाक भनेको कुखुरा, प्य भनेको हड्डी। कुखुराको हामीले मासु खाँदाखेरि हड्डी रहन्छ नि, त्यो हड्डी तथा थालग्यल कप्तेगी वा अन्डाको बोक्रा अथवा खात्थी भनेको जस्ता 동물이 जनावरले 먹을 수 없는 खान नसक्ने अथवा नखाने गसुल कुरालाई 일반 쓰레기로 साधारण फोहोरको रूपमा 분리해서 버려야 합니다. छुट्याएर फाल्नुपर्छ। अब हुनलाई 음식물 쓰레기 जस्तै मानिने, जस्तै अन्डाको बोक्रा हैन, अनि कुखुराहरूको हड्डी, यसमा अरू पनि हड्डी परे हैन, थेजी खगीको पनि हड्डीहरू हुन्छ। त्यो हड्डीहरू जे जे हड्डी छन् नि त्यो हड्डीहरू के गर्छ त जनावरले त खाँदैन हैन। त्यो जनावरले नखाने हुँदाखेरि त्यसलाई के गर्ने साधारण फोहोरतिर फालिदिने, 음식물मा नफालिदिने भने हो। 음식물 쓰레기는 यो खानाबाट निस्केका फोहोरहरू 음식물 쓰레기 봉투에 सरी 쓰레기 통에 अब हेर्नु है, खाद्यान्नबाट निस्केका फोहोर चाहिँ खाद्यान्न फोहोर फाल्ने 쓰레기 통에 버리거나 쓰레기 봉투 सरी 쓰레기 통 भनेको छ, 쓰레기 सुगथोङ, सुगथोङ भनेको फोहोर फाल्ने बाकस भन्न खोजेको है, त्यहाँ फाल्ने अथवा सुगथोङ्गी अब्नुन ख्याङ्गु, त्यो सुगथोङ नभएको, सुगथोङ भनेको फाल्ने भाँडो हो के। जस्तै यसमा उम्सिकमुल सुरेगी भनेर लेखेको हुन्छ, त्यो उम्सिकमुल सुरेगी भनेर लेखेको जो भाँडो छ बाकस जस्तो छ त्यसलाई उम्सिकमुल सुरेगी सुगथोङ भनिन्छ। हो, त्यो भाँडो चाहिँ जहाँ पाइ हुँदैन है। त्यो नभएको अवस्थामा उम्सिकमुल सुरेगी फोङथुए, त्यो नभएको अवस्थामा के गर्ने हामीले उम्सिकमुल सुरेगी किन्ने है। उम्सिकमुल सुरेगी किनिसकेपछि त्यो फोङथु किनिसकेपछि उम्सिकमुल फोङथु किनिसकेपछि त्यो फोङथुमा थामास भनेको बाँधेर भित्र राखेर फरिमेन थमिदा फाल्यो भने हुन्छ। अब सुन्नु है, उम्सिकमुल सुरेगी ध्यान दिनु है भनेको पानीहरू निचरेर फाल्ने, जस्तै उम्सिकमुल सुरेगी जस्तै लाए पनि हाम्रो हड्डीहरू हैन, अनि त्यसपछि अन्डाका बोक्राहरू त्यसमा नफालेर साधारण फोहोरतिर फाल्ने। अनि उम्सिकमुल सुरेगी फाल्दाखेरि उम्सिकमुल सुगथोङमा फाल्ने, उम्सिकमुल सुगथोङ भनेको हो यो फोहोर खाद्यान्न फोहोरहरूलाई फाल्ने एउटा भाँडो हो, त्यो भाँडोमा फाल्ने। अब त्यो भाँडो नभएको खण्डमा के गर्ने त उम्सिकमुल सुरेगी फोङथुमा त्यो जसरी हामीले इल्बान सुरेगी फोङथु राखेका थियौँ त्यस्तै त्यस्तै खालको एउटा प्लास्टिकको झोला मिल्छ, अनि त्यो खालको प्लास्टिकको झोलामा के गर्ने त बाँधेर फरिमेन थमिदा अथवा राखेर भित्र राखेर फाल्यो भने हुन्छ भनेर भन्छ। अब जाउँ अर्को उम्सिकमुल सुरेगी जसरी फाल्ने है। अब हेर्नु छेवार्योङफुङ, छेवार्योङफुङ, छेवार्योङफुङ भनेको पुनः प्रयोगमा लिने सामानहरूको 종류로는 प्रकारको रूपमा प्लास्टिक, प्लास्टिक, फिनिल यो पनि प्लास्टिक, 종이 कागज, can can, फिनब्यङ खाली बोतल सुविधा छ। फिन भनेको खाली हो के, फिदा खाली हुनु, फिन भनेको खाली। अब हेर्नु है, छेवार्योङफुङमा मुख्य के छ त प्लास्टिकहरू छन्, फिनिल छ, अनि छोङ्गी छ, क्यान छ, अनि खाली बोतलहरू छन्। छ्यार्योङफुमुन भनेको यी सामानहरू चाहिँ 종류별로 प्रकार अनुसार फुल्लिएछ छुट्टाएर फरिमेन मिदा फाल्यो भने हुन्छ। अब छेवार्योङ भनेर एक ठाउँ फाल्न मिलेन, यसलाई छेवार्योङ पनि के गर्ने भन्दाखेरि छुट्टाएको ठाउँ हुन्छ। जस्तै यस्तो यस्तो खालको भाँडो राखिदिएको हुन्छ, जस्तै यहाँनिर सुरुमा क्यान लेखिदियो भने क्यान मात्रै फाल्ने यसमा, अनि यसमा प्लास्टिक अथवा फिनिल लेखिदियो भने प्लास्टिक अथवा फिनिल मात्रै फाल्ने, यसमा यो छोङ्गी लेख्यो भने यसमा के गर्ने त छोङ्गी मात्रै फाल्ने। यसरी के छ ध्यान दिनु है, पुनः प्रयोगका फोहोरहरू चाहिँ प्लास्टिक यिनीहरू छुट्याएर के गर्ने त फरक फरक छुट्याएर चाहिँ फाल्नु पर्दछ भन्छ। ल अब अर्को जाम, ए कसरी छुट्याउनु त हेर्नु त यहाँनिर चाहिँ जस्तै युरीको युरी मात्रै फाल्ने, सिसाहरू हेर्नु त सिसाहरू छ, छोङ्गी प्लास्टिक मात्रै फालेको छ हेर्नुहोस्, क्यानको क्यानहरू मात्रै छ, प्लास्टिकको प्लास्टिकको बोतलहरू पनि छ। हो यसरी जस्तै यहाँ कागज फालेको छ, कागजहरू यो क्यान भनेको क्यानहरू हो। यसरी के गर्ने त फरक फरक छुट्याएर पुनः प्रयोगका फोहोर भए पनि छुट्याएर फाल्ने भने हो। ल अब हेर्नु है, अब यो हनोत पुरानो कपडाहरू मैले अस्ति सबै लेखाएको छु तपाईँलाई, हनोतमा जानुहोस्। हनोस इना सिनबाल पुरानो कपडा अथवा जुत्ता, खाबाङ झोला, खामो भनेको कम्मल, कम्मल अथवा हैन दोछाउने ओर्ने हुन्छ नि भुल्लाहरू, हो त्यस्ता भुल्ला जस्ता गसुन कुरा चाहिँ उइरु सुगामे फर्यामिदा। अब फेरि यस्तै गरी एउटा उइरु सुगाम हुन्छ। उइरु सुगाम भनेको हो कपडा राख्ने औजार, बकस भनेर बुझ्नु है, कपडा राख्ने एउटा बाकस फाल्नु पर्दछ। ए फर्यानुन्दे फालिने गरिन्छ। उइरु सुगामुन त्यो कपडा राख्ने बाकस चाहिँ फोथोङ प्राय कहाँ हुन्छ त, कहाँ लगेर फाल्ने त कपडा भन्दाखेरि हेङजङ फोक्ची सेन्थ प्रशासनीय कल्याण केन्द्र आफिना अगाडि अथवा छुथेगुई निवासको खोल्मो गल्ली आपातुई सुरेगी सुगजाङ अपार्टमेन्टको फोहोर फाल्ने केन्द्र आने सुमिता भित्र रहेका छन्। अब सुन्नु है, अब कोरियामा तपाईसँग कपडा जन्ने कुरा छन्, ब्याग छ, झोला छ, कम्मलहरू छन् भने त्यसलाई उइरुसुगाममा फाल्ने। उइरुसुगाम भनेको कपडाहरू फाल्नको लागि बनाएको एउटा डस्टबिन जस्तै हो, कपडा डस्टबिन भनेर हामी बुझे नै हुन्छ। त्यो कपडा डस्टबिनहरू अथवा उइरुसुगाम कहाँ छ त भन्दा प्राय यो हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनीय कल्याण केन्द्र भने हो। अब यो प्रशासनिक कल्याण केन्द्र भनेको के हो भने हाम्रो यो ठ्याक्कै प्रशासन कल्याण केन्द्र नभए पनि तर हाम्रो यो के भन्छ टोल विकास समिति हैन, अनि त्यसपछिको वडा कार्यालय, त्यस्तै त्यस्तै गरी यो एउटा हेङजङ फोक्ची सेन्थ हो भनेपछि टोल विकास समितिको अगाडि राख्दै आउँछ। किनभने हामीले कपडा त के हुन्छ भने टाढा लगेर दिन भ्याउँदैनौँ, जहाँ पायो लगेर दिँदैनौँ, कपडाहरू फोहोर फोहोर हुन्छ हैन, जहाँ पायो लगेर हामी दिन पनि फुर्सद हुँदैन। तर कहाँ दिने भन्दाखेरि हेङजङ फोक्ची त्यहाँ पनि दिन सकियो। र अर्को तपाईँ बसेको जो घर छ, निवास छ, त्यसको गल्लीहरूको एउटा ठाउँमा उइरु सुगाम भनेर राखिदिन सक्छ, त्यहाँ फाल्न मिल्यो। अनि अपार्टमेन्टको सुरेगीलाई छुट्याएर भित्र राख्ने ठाउँमा पनि त्यो उइरु सुगाम भनेर हुन्छ, त्यहाँ लगेर कपडा फालिदिनु पर्यो। तपाईसँग यदि कपडा जन्ने फोहोर छ भने उइरु सुगाममा फालिदिने। त्यो तपाईँ यदि घर अगाडिको छुट्टीको अगाडि पनि हुनसक्छ, उइरु सुगाम हेङजङ फोक्चिगन सेन्थमा पनि हुनसक्छ, अनि अपार्टमेन्ट हो भने अपार्टमेन्टको अगाडि हुन पनि सक्छ। जहाँ तपाईँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ लगेर फालिदिने। होइन, अपार्टमेन्ट बस्ने मान्छे धेरै हुन्छ कि कोरियामा अहिले, त्यही भएर अपार्टमेन्ट कुरा निकालिरहेको छ है, ख्याल गर्नु होला। अब लास्ट लाइन 대형 쓰레기, 대형 쓰레기는 ठुला खालका फोहोरहरू चाहिँ 책상이나 table अथवा डाइनिङ टेबल अथवा सरी किताब राख्ने टेबल अथवा 침대 बेड खाट, 냉장고 फ्रिज, 텔레비전과 같이 टेलिभिजन जस्ता 큰 쓰레기를 말합니다. ठुलो फोहोरलाई जनाउँछ। 대형 쓰레기를 버릴 때는 बृहत अथवा ठुला खालका मात्राका फोहोरहरूलाई फाल्ने बेलामा 폐기물 스티커를 붙인 후, 폐기물 स्टिकर भनेको यो काम नलाग्ने फोहोर हो, काम नलाग्ने सामान। किनभने अब सुन्नु है, जस्तै यो छिम्दे खाटहरू, नेङजाङ्गो, टेलिभिजन, चेक्साङ जस्ता कुराहरू अब यो काम लाग्दैन भनेर त्यसलाई परमायु गरेको सामानलाई फेगिमुल भनेको हो। त्यो फेगिमुलमा स्टिकरलाई फुच्छिनु टाँसिसकेपछि छिप आफै फर्यामिदा घर अगाडि फाल्नुपर्छ अथवा तोकेको स्थानमा फाल्ने भने गफ नगर्नु भाइ, यता सुन, तोकेको स्थानमा फाल्नुपर्छ। स्टिकर फ्योङुन स्टिकरको खर्च लागत चाहिँ सुरेगी खुगीवा त्यो फोहोरको खुगी भनेके साइज र मुगे तारा तौल अनुसार तारुम्य फरक हुन्छ र हेङजङ फोक्ची सेन्तेस प्रशासनीय कल्याण केन्द्रबाट खुम्याल्सी सुविधा किन्न सकिन्छ। अब सुन्नु है, यसले भनेको के हो भने ध्यान दिएर सुन्ने, अलि एक्टिभ हुन्न। यसले भनेको के हो भने तेयङ सुरेगी भनेका काम नलाग्ने टेबलहरू, खाटहरू, फ्रिजहरू, टेलिभिजन जस्ता कुराहरूलाई थ्यङ सुरेगी भन्छ। अनि थ्यङ सुरेगी फाल्ने बेलामा त्यो फोहोरमा स्टिकर टाँसेर चाहिँ सम्बन्धित ठाउँमा फाल्नुपर्छ। अब स्टिकर के को आधारमा टाँस्ने? साइज अथवा तौलको आधारमा टाँस्ने। र हामीले त स्टिकर किन्दाखेरि मूल्य तिरेका हुन्छौँ, कति साइजको छ कति तौलको छ भनेर मूल्य किनेका हुन्छौँ, सरी मूल्य तिरेका हुन्छौँ। स्टिकर चाहिँ कहाँबाट किन्न पाइन्छ? हेङज फोक्ची सेन्टरबाट स्टिकर हामीले किनेर स्टिकर टाँसेर मात्रै यस्ता वृहत खालका फोहोरहरूलाई फाल्न सकिन्छ। हो, यसरी कोरियामा तपाईसँग फोहोर कुन छ, कस्तो प्रकारको फोहोर छ भनेर तपाईँले आफै त्यो फोहोर छुट्याउने, त्यो प्रकार छुट्याउने र त्यो फोहोरको प्रकारको आधारमा तपाईँले सम्बन्धित फोहोरलाई सम्बन्धित फाल्ने भाँडोहरूमा फाल्ने। र 일반 쓰레기 कसरी फाल्ने, 음식물 쓰레기 कहाँ कसरी फाल्ने, 재활용품 कसरी फाल्ने, कहाँ फाल्ने, 헌옷 पुरानो कपडाहरूलाई कहाँ लगेर राखिदिने र ठुला मात्राको फोहोरहरूलाई कसरी फाल्ने भन्ने विषयमा हामीले भर्खरै पढ्यौँ। अब तपाईँले एकपटक यसलाई सर पढ्ने, अब पालो तपाईँहरूको।